Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ राउन्ड रोबिनकै सेकेन्ड वान इक्जाम्पलको भिडियो लिएर आएको छौँ। जुन चाहिँ क्वेसनमा हेर्न सक्नुहुन्छ, हामीसँग क्वान्टम साइज चाहिँ तपाईँहरूको चाहिँ 2 दिएको छ। योभन्दा अगाडिको भिडियोमा पनि क्वान्टम साइज चाहिँ 2 नै दिएको बेलामा गरेको थियो। ल, हजुरहरूले चाहिँ योभन्दा अगाडिको भिडियोमा जसरी मैले गराएको थिएँ नि, त्यस्तै वेमा यो भिडियोलाई पज गर्नुहोस्। पहिला चाहिँ ग्यान्ट चार्ट ड्र गर्नुहोस्। मैले ड्र गरेको र हजुरले ड्र गरेको मिलेको छ कि छैन, त्यो चाहिँ आफूले चेक it out गरौँ न। अनि कतिको बुझ्नु भएको छ त योभन्दा प्रिभियस इक्जाम्पल गराएको बेसिसमा भन्न खोजेको है। त्यो चाहिँ ट्राई गर्नु होला। मिल्यो भने त झन् राम्रो, बिग्रियो भने हजुरको don't be worry, म छँदैछु। यो चाहिँ भिडियो हेर्नु होला है त। ल, let's see. योभन्दा पहिलाको इक्जाम्पलमा जसरी जे जे गरेको छ, सेम एज it is नै रहेको छ है। ल, let's see. Quantum size चाहिँ हाम्रो क्वेसनले के भनेको छ? 2 भनेको छ। योभन्दा अगाडिको इक्जाम्पल पनि 2 नै थियो है। ल, let's see, कसरी सल्भ गर्नुपर्ने रहेछ भनेर। पहिला त ग्यान्ट चार्ट त बनाउनु पर्यो। ग्यान्ट चार्ट नबनाइकन त अरू चाहिँ डब्बाको काम त कुराकानी गर्नै मिल्दैन, होइन र? ल, ग्यान्ट चार्ट मैले चाहिँ यहाँनिर बनाएँ। स्टार्टिङ त 0 देखि हुन्छ, जुन चाहिँ P1 चाहिँ एराइभ भइसकेको छ। कति छ नि बर्स्ट टाइम? 3 छ। तर क्वेसन अनुसार चाहिँ 2 सम्म जानु पर्यो। ल, घटाएपछि तपाईँहरूको चाहिँ 1 बाँकी रह्यो P1 को। P1 को चाहिँ 2 सम्म जानु पर्यो। ल, ठिक छ, 2 सम्म गयो। 2 सम्म जाँदाखेरि P2 पनि आइसक्यो। P2 आइसकेपछि यहाँ P1 को तलतिर त लेख्नु पर्यो P2 भनेर। कति छ नि बर्स्ट टाइम? 3 छ। P1 को बाँकी चाहिँ तलतिरको लेख्नु पर्यो। कति बाँकी रह्यो र P1 को? 1 भनेर। ल, भनेपछि P2 चाहिँ 2 सम्म जानु पर्यो। 2 मा 2 जोड्दाखेरि 4 भयो, घटाउँदाखेरि तपाईँको 1 बाँकी रह्यो। 4 मा चाहिँ कुन कुन आइसकेको छ? P3 भनेर आइसकेको छ। सो that यहाँ चाहिँ P3 को भनेर लेखिदियो, जसको बर्स्ट टाइम भनेको 1 रहेको छ। P2 को बाँकीको तलतिर लेखिदियो, 1 भन्ने बाँकी रह्यो। कुराकानी क्लियर? त्यसो हो भने अब भनेको P1 को 1 युनिटसम्म मात्र जानु पर्यो, अनि यसको भ्याइयो। P1 को जानु पर्यो 5 युनिटसम्म। 5 मा आइसकेको छ र P4 चाहिँ आइसक्यो, ठिक छ, जसको बर्स्ट टाइम भनेको 4 रहेको छ। त्यसो भने P1 पछि तपाईँको P3 को पालो, जसमा चाहिँ 1 युनिटसम्म मात्रै जानु पर्यो, जुन चाहिँ एउटा घटाइदिउँ त 0। P3 को पनि सकिगयो। 5 मा 1 जोड्दाखेरि 6 भयो। 6 मा आइसकेको चाहिँ छैन। P5 पो तपाईँहरूको 8 मा एराइभ हुन्छ त, तपाईँहरूको त 6 सम्म छ त। यसको पनि काम सकाइदिउँ। ल, P2 पनि सकिगयो। P2 चाहिँ कतिमा सकियो भन्दाखेरि 7 मा। अहिलेसम्म एराइभ भएको चाहिँ आएको चाहिँ छैन। यसमा 2 युनिट बढाइदिउँ न त P4 को। अब P4 को काम रह्यो नि त। 7 मा 2 जोड्दाखेरि 9 बाँकी रह्यो। तपाईँको 2, 9 मा त तपाईँको यो P5 त एराइभ भइसकेको छ त। P5 भनेर लेखिदिउँ, जसको बर्स्ट टाइम भनेको 2 रहेको छ। P4 को कति बाँकी रहेको थियो? P4 को चाहिँ तपाईँको 2 बाँकी रहेको थियो। अब भनेको अर्थ P5 को लेख्नु पर्यो ग्यान्ट चार्टमा। P5 को जुन चाहिँ 9 मा 2 जोड्दाखेरि 11 भयो, यसको पनि भ्याइयो। अब लास्टमा बाँकी रह्यो P4, जुन चाहिँ तपाईँको 2 युनिटसम्म जानु पर्यो। ल, P4 भनेर लेखिदिएँ। अनि चाहिँ 11 मा 2 जोड्दाखेरि तपाईँको 13 भयो। भएन त? कुराकानी क्लियर? ल हेर्नु त, यस्तो इजी वे छ त। ल, हजुरले गर्नुभएको डायग्राम र मैले गरेको डायग्राम, जुन चाहिँ ग्यान्ट चार्ट भनौँ न, डायग्राम त नभनौँ, ग्यान्ट चार्टमा तपाईँहरू चाहिँ मिलेको मिलेन। ल हेर्नु त, आफैले ट्राई गरेको र मैले पनि गरेको, हजुरको मिलेको मिलेन यसो चेक it out गर्नु त। मिल्यो भने कमेन्टमा गरिदिनुहोस् है, मेरो मिल्यो भनेर है। ल, सो that अब हजुरहरूले चाहिँ कतिको कन्सेप्ट बुझ्नुभएको छ, त्यसको चाहिँ विशेषमा अब मैले पनि थाहा पाउन सक्छु नि त। फर्स्ट वान इक्जाम्पल गरेको र तपाईँहरूले चाहिँ यो सेकेन्ड वान इक्जाम्पल आफैले ट्राई गरेकोमा तपाईँहरूले चाहिँ कतिको बुझ्नुभएको छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ, चेक it out गर्न सक्नुहुन्छ भनेको है। ल, सिटी भनेको त कम्प्लिटेसन टाइम है। ल, त्यसो हो भने P1 चाहिँ कतिमा कम्प्लिट भएको छ? P1 चाहिँ तपाईँको 5 मा कम्प्लिट भएको छ, लेखिहालौँ। P2 चाहिँ 7 मा कम्प्लिट भएको छ, लेखिहालौँ है। P3 नै 6 मा कम्प्लिट भएको छ, लेखिहालौँ। P4 13 मा र 11 मा, 13 र 11 मा कम्प्लिट भएको छ, मैले चाहिँ लेखिहालेँ। भयो। ल, TAT total turn around time भनेको टर्न एराउन्ड टाइम भन्न खोजेको हो। WT भनेको वेटिङ टाइम है। ल, यसको दुइटा, यसको एज ए होलमा सम पनि निकाल्नु पर्ने हुन्छ, यहाँ चाहिँ लेखेँ भनेर है। ल, टिएटी निकाल्नको लागि तपाईँहरूलाई फर्मुला रहेको छ, म तपाईँहरूलाई फर्मुला के भनिराख्ने, कम्प्लिटेसन टाइममा चाहिँ एराइभल टाइम चाहिँ घटाइदिने हो। सिएटीमा, सरी, सिटीमा एटी घटाउने, 5 मा 0 घटाउँदाखेरि 5, 7 मा 2 घटाउँदाखेरि पनि 5, 6 मा 3 घटाउँदाखेरि तपाईँहरूको चाहिँ 3, 13 मा 5 घटाउँदाखेरि तपाईँहरूको 8, 11 मा 8 घटाउँदाखेरि तपाईँको 3। यसको टोटल सम गरौँ त। टोटल सम भनेको कति भयो? 24 भयो। लाइकवाइज हामीले चाहिँ के गर्नु पर्यो त? अब W2 को निकाल्नु पर्यो, वेटिङ टाइमको। वेटिङ टाइमको निकाल्दाखेरि टर्न एराउन्ड टाइममा चाहिँ बिटी घटाइदिने, बर्स्ट टाइम घटाइदिने। 5मा 3 घटाउँदाखेरि 2, 5मा 3 घटाउँदाखेरि पनि 3, सरी 2, 3मा 1 घटाउँदाखेरि 2। कुराकानी क्लियर? 8मा 4 घटाउँदाखेरि 4, 3मा 2 घटाउँदाखेरि 1। टोटल सम गर त यसको। टोटल सम गर्दाखेरि तपाईँहरूको चाहिँ 11 भयो। कुराकानी क्लियर छ? ल, अब त्यसो हो भने एभरेज पनि निकालिदिउँ न त। एभरेज टिएटीको निकालिदिउँ, जुन चाहिँ तपाईँको चाहिँ टोटल सम भनेको 24 भयो। कतिवटा प्रोसेस छ? 5वटा प्रोसेस छ, जसको चाहिँ गर्दाखेरि 4.8 भयो। अब एभरेज अफ डब्लुटीको पनि निकालिदिउँ, जुन चाहिँ तपाईँको एभरेज भनेको टोटल सम भनेको 11 भयो। प्रोसेस कतिवटा छ? 5वटा छ। गर्दाखेरि तपाईँको 2.2 भयो न त। क्वेसनले नै यही सोधेको छ। तपाईँको चाहिँ एभरेज निकाल टिएटीको र डब्लुटीको। हाम्रो चाहिँ टोटल सम डिभाइड बाई कतिवटा प्रोसेस छ त, त्यसरी हामीले चाहिँ एभरेज निकाल्नु पर्ने हुन्छ। ल, कुराकानी क्लियर? ल, सेकेन्ड वान इक्जाम्पल चाहिँ कस्तो फिलिलिली गऱ्यौँ है। ल, हजुरले गर्नुभएको र मैले गरेकोमा चाहिँ तपाईँहरूले के डिफ्रेन्ट पाउनुभयो, यसो कमेन्ट आउट पनि गर्नु होला है। ल, अब त्यसो भने नेक्स्ट वान इक्जाम्पल जाँदैछ। See in the next one video है त गाइज।